जेनजी विद्रोहले पुराना राजनीतिक दलहरूको सत्ता ढालेको 44 दिन पुरा भएको छ। सम्भवतः विश्वकै नौलो मानिएको यो विद्रोहले 27 घण्टामै सत्ता पलट गरेको थियो। 36 वर्षदेखि राज्य सत्तामा रजाई गरिरहेका पुराना दलका नेताहरूले आफ्नो सत्ता ढल्ने कल्पना समेत गरेका थिएनन्, तर उनीहरूले सत्ता छाड्नुपर्ने दिन मात्र आएन, अब सुध्रिनुपर्ने चर्को दबाव समेत बढिरहेको छ। सत्ता ढालेको 44 दिनसम्म आइपुग्दा जेनजीहरूले आफ्ना माग छाडेका छैनन्। उनीहरूले अन्तरिम सरकार र राजनीतिक दलहरूमाथि निरन्तर दबाव बढाउँदै लगेका छन्। कतै युवाहरूको बगेको रगत खेर जाने पो हो कि भन्ने चिन्ता जेनजीहरूमा छ। अस्पतालको शैय्याबाट, बालुवाटारको गेटबाट र माइती घरबाट जेनजीहरूले सरकार र राजनीतिक दलहरूमाथि दबाव कायम राखेका छन्। बिहिबार तिहारको मुख्य दिन भाइटिका सबैले उल्लासका साथ मनाइरहँदा जेनजी पुस्ताले शहीदहरूको रगत खेर नजाओस् भन्दै माइती घरबाट सरकारलाई खबरदारी गरेका छन्। जिउमा राष्ट्रिय झण्डा ओढेर माइती घर पुगेका उनीहरूले शहीदका तस्बिरमा माला र टीका लगाई आन्दोलनमा बलिदान दिनेहरूप्रति सम्मान प्रकट गरे। सह अस्तित्व, एकता र न्यायको सन्देश दिन माइती घर पुगेको उनीहरूको भनाइ छ। रगतले लेखिएको इतिहास अब खेर नजाओस्, शहीदको नाममा स्वार्थको खेल नहोस्, शहीदहरूको सपना पुरा गर्नु हाम्रो जिम्मेवारी हो जस्ता प्लेकार्ड बोकेर जेनजी युनाइटेडले माइती घरबाट खबरदारी गरेको हो। जेनजी अभियन्ता एवं हामी नेपालका संयोजक सुदन गुरुङले माग पुरा नभएसम्म आफूहरू लडिरहने चेतावनी दिएका छन्। उनले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न पनि राजनीतिक दलहरूलाई चेतावनी दिए।
नेपालको इतिहासमा पहिलोचोटि डराएको छ सरकार। नेपालको इतिहासमा पहिलोचोटि कर्मचारीहरू डराएको छन् नेपाली जनतासँग। नेपाली जनताले आवाज उठाउनु पाएको छ। नेपाली जनताले मन्त्रीलाई तैँले के गरिस् भनेर भन्नु पाएको छ। यो सबसे ठुलो नेपालको उपलब्धि, अहिले हाम्रो आन्दोलनको उपलब्धि, यो जेनजीको उपलब्धि हो। र यो उपलब्धिलाई कायम राख्नको लागि तपाईँ हामी अझै लड्नुपर्छ। लडौँ, अन्तिमसम्म लडौँ, जबसम्म लडौँ तबसम्म लडौँ कि जबसम्म हाम्रो देश बन्दैन।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि जेनजीहरूका मागहरू पुरा हुन सकेका छैनन्। जेनजीहरूले भ्रष्टाचार नियन्त्रण, देशमै रोजगारीको वातावरण सिर्जना, युवामाथि ताकी ताकी गोली हान्ने र आदेश दिनेलाई तत्काल पक्राउ तथा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लैजानुपर्ने जस्ता मुख्य मागहरू सरकार समक्ष अघि सारेका छन्। यीमध्ये प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउन यो सरकारलाई संवैधानिक अडचन छ, तर अन्य मागहरू सरकारले आँट गरेको खण्डमा पुरा हुन सक्ने देखिन्छन्। हुन त यो सरकारको मुख्य जनादेश 6 महिनाभित्र निर्वाचन गराउनु हो, तर यो अवधिमा सुशासनको जग बसाल्नुपर्ने बाध्यता पनि छ, किनकि जेनजीहरूको रगतले बनेको सरकारको यो दायित्व पनि हो। मागहरू पुरा नभएपछि जेनजी अभियन्ताहरूले बारम्बार प्रधानमन्त्रीको ध्यान आकर्षण गराइरहेका छन्। पटक पटक बालुवाटार पुगेर दबाब दिन थालेपछि प्रधानमन्त्री कार्की आजित बनेको बताइन्छ। यसैबीच अन्तरिम सरकार विदेशी शक्तिको डिजाइनमा बनेको आरोप पनि लाग्ने गरेको छ। पछिल्लो समय बालुवाटारमा भएको छलफलमा एक जेनजी अभियन्ताले प्रधानमन्त्री कार्कीलाई यो सरकार एनजिओको हो भन्दै प्रश्न गरेका थिए। त्यसपछि प्रधानमन्त्री कार्की के को एनजिओ हो भन्दै झोक्किएकी थिइन्, तर लगत्तै प्रधानमन्त्रीले बारबारा फाउन्डेसनले राम्रो काम गरिरहेको भन्दै प्रशंसा गरेको जेनजी अभियन्ताहरूको दाबी छ।
बारबारामा चाहिँ उहाँले भन्नुभएको बारबारामा हामी पनि राम्रो छौँ, हामी उहाँ मेरो नि सम्बन्ध राम्रो छ, अर्को अध्यक्ष के डाक्टर हुनुहुन्छ उहाँलाई नराम्रो भन्ने मान्छे निकाल। हामीले डाक्टर अध्यक्ष एउटालाई के के राम्रो नराम्रो भनेको छ नि, एउटा उनीहरूको सोच त नराम्रो भइरहेको थियो नि त। बाहिर त हामीले त्यो आवाज हामीले प्रश्न गर्न गएको हो नि त, हामीले यो नै भनेर हामीले त आवाज त उठाँदैन। हामीले प्रश्न गरेको छ यस्तो यस्तो के हो, यसमा चाहिँ हामीले राम्रो सन्तुष्टि गरिदिनु न, हामीलाई तपाईँहरूले राम्रो के हो के हो वास्तवमा भएको कुरा गरिदिनु न भन्दाखेरि चाहिँ एक्कासी आक्रोशमा आउनु भने त त्यो के हो त कारण त?
अर्कोतर्फ जेनजीहरूभित्रकै अलग अलग समूहका कारण प्रधानमन्त्री कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेकी छैनन्। त्यसैले होला मन्त्री परिषद विस्तारबारे सञ्चारकर्मीले प्रश्न गर्दा समेत प्रधानमन्त्री कार्की आवेगमा आउने गरेकी छन्।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
हजुर, भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
होइन त, आज भोलि भइहाल्छ।
भइहाल्छ।
अब भने जेनजीहरूले एक ठाउँमा आउनुपर्ने महसुस गर्न थालेका छन्। जेनजी एक नभएसम्म शहीदको आत्माले शान्ति नपाउने र प्राप्त उपलब्धि खेर जाने उनीहरूको बुझाइ छ।
यद्यपि जेनजीहरू छिन्न भिन्न भए पनि उनीहरूले एकातिर सरकार र अर्कोतर्फ राजनीतिक दलहरूमाथि समानान्तर दबाव बढाइरहेका छन्। कंग्रेस, एमाले लगायतका दलहरूका दोस्रो तहका नेताहरू पनि जेनजीको मागमा सहमत देखिएका छन्। दोस्रो तहका नेताहरूले जेनजीको मनोभावना अनुसार परिवर्तनका लागि पार्टीभित्र विद्रोह सुरु गरिसकेका छन्। एमाले नेता योगेश भट्टराईले गल्ती स्वीकार्दै अब परिवर्तन हुनुपर्नेमा जोड दिएका छन्। यो व्यवस्था ठिक भए पनि आफूहरूको कर्म ठिक नभएकाले जेनजी विद्रोह भएको उनको बुझाइ छ।
संविधान संशोधन मार्फत नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने हो कि
अर्थात् सबै पुनर्विचार गर्नुपर्ने ठाउँमा अब एज अ होलमा राज्य संरचना राजनीतिक हिसाबले नै,
पुनर्विचार होइन। म तपाईँलाई भन्छु, हाम्रो व्यवस्था ठिक छ,
अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
लोकतान्त्रिक गणतन्त्र हाम्रो व्यवस्था ठिक छ, हाम्रो संविधान आम हिसाबले ठिक छ होइन। तर यो संविधान र यो व्यवस्थामाथि हामीले जे जस्ता कर्म कुकर्म गऱ्यौँ ती ठिक छैनन्।
सत्ताको आडमा जे गरे पनि हुन्छ भन्ने मानसिकता बोकेका नेताहरू अब भने सुध्रिने बाटोतर्फ अग्रसर हुँदा जेनजी आन्दोलनको एक उपलब्धि मान्नुपर्छ। तर जेनजी आन्दोलनका उपलब्धि यतिमा मात्र सीमित हुनु हुँदैन। जेनजी आन्दोलनमा 76 जनाको ज्यान गएको छ, जसमा भदौ 23 गतेको प्रदर्शनमा सहभागी 22 युवा शहीद भएका थिए। जेनजी विद्रोह केवल सत्ता परिवर्तनको घटना मात्र होइन, यो दशकौंदेखिको राजनीतिक विकृति, भ्रष्टाचार र व्यथितिमाथिको पुस्तागत प्रहार हो। 22 युवा शहीदको रगतमाथि टेकेर बनेको अन्तरिम सरकारसँग सुशासनको जग बसाल्ने र शहीदका सपना पूरा गर्ने ऐतिहासिक अवसर र दायित्व दुवै छ। यदि जेनजीहरू बीचको आन्तरिक कलह, सरकारको ढिला सुस्ती र पुराना दलहरूको दाउपेचका कारण यो परिवर्तन संस्थागत हुन सकेन भने शहीदको रगतले न्याय पाउने छैन। यस्तो अवस्थामा मुलुकलाई थप गम्भीर सङ्कटतर्फ धकेलिनबाट कसैले रोक्न सक्ने छैनन्।